नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको सिफारिस अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी। सुर्खेतको करेखोलामा 4 किला तोकी पशुवधशाला स्थापना गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। मन्त्री परिषद बैठकबाट ग्रीन हाइड्रोजन उत्पादन र प्रयोग गर्न पाउने नीति पारित भएसँगै नेपालमा हरित हाइड्रोजन उत्पादन र प्रयोग गर्ने बाटो खुल्यो। नेपालमा पनि खाना पकाउन र गाडी चलाउनका लागि हाइड्रोजन ऊर्जा प्रयोगमा ल्याउन सकिने नेपाल हाइड्रोजन इनिसिएटिभ्सको भनाई। प्रधानमन्त्री प्रचण्ड असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डा प्रस्थान। सम्मेलन भोलि र पर्सि काम्पालामा हुँदै प्रधानमन्त्री प्रचण्डले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने। युवा विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको उल्लेख। राष्ट्रसभामा सभापति शब्द प्रयोग नगर्ने प्रस्ताव समिति सचिवालयले तयार पारेको प्रस्तावमा राष्ट्रसभाका विषयगत समितिको नेतृत्वलाई अध्यक्ष भनेर सम्बोधन उल्लेख। विषयमाथि नियमावली मस्यौदा समितिमा छलफल भए पनि निर्णय हुन बाँकी। सरकारले यसअघि नै भोगचलन गरिरहेका तर दर्ता हुन नसकेका जग्गाको छुट दर्ताका लागि फेरि मौका दिने, छुट जग्गा दर्ता गर्न चाहनेका लागि 2 वर्षभित्र आवेदन दिन सूचना प्रकाशित गर्न स्वीकृति दिने सरकारको निर्णय। मिसन 84 पर्खिन नसक्ने अवस्था आउने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अहिलेको गठबन्धन लोभी पापीहरूको मिलेमत भएकाले यसलाई भत्काउन गाह्रो हुने भन्दै आन्दोलनबाट सरकार हटाउन प्रयास गर्ने आशय व्यक्त। कर्णालीको हिल्सा क्षेत्रमा आफूहरू अनुगमनका लागि पुग्दा त्यहाँका जनताले नेपालसँग जोडिदेऊ भनेको सांसद राजेन्द्र लक्ष्मी गैरेको भनाई। कालीगण्डकी करिडोरमा बुरिङताल क्षेत्रमा पहिरोले धेरै शास्ति दिएको बताउँदै व्यवस्थापनमा ध्यान दिन आग्रह। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सहित 3 मन्त्रीहरू शमशेर राई, गणेश प्रसाद उप्रेती र कमल प्रसाद जवेगुद्वारा सम्पत्ति विवरण सार्वजनिक। मुख्यमन्त्री कार्कीको सुन मात्रै 25 तोला, विभिन्न स्थानमा आधा दर्जन भन्दा बढी खडेरी, ब्याङ्कको ऋण पनि देखाए। राजपोपाद्वारा निर्माण सुस्त भइरहेका आयोजना केन्द्रित दबाव यात्रा गर्न 27 आयोजनाको प्रारम्भिक सूची सार्वजनिक। प्रारम्भिक सूचीमा गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी, सडक धरहरा र मेलम्ची खानेपानी आयोजना लगायत समावेश। प्रदेशको नामाकरण संघीयता विपरीत भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। मध्य प्रदेश बाहेकको नाम संघीयता विपरीत राजा महेन्द्रको पथमा नामाकरण गरिएको टिप्पणी। पहिचानमा आधारित मध्य प्रदेश मात्रै रहेको दावी। लोसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतो भारत भ्रमणबाट फर्केपछि मधेस आन्दोलनको तयारीमा जुटे। लोसपाका अध्यक्ष महन्त ठाकुरले बनाएको केन्द्रीय समितिप्रति असन्तुष्टि जनाउँदै सो पार्टीमा महतोको विद्रोह। भीड नियन्त्रण गर्न मेटल बुलेट जस्ता प्राणघातक हतियारको प्रयोग भएको रिटमा सर्वोच्चले माग्यो सरकारसँग जवाफ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिटको टुङ्गो नलागेसम्म घातक हतियार प्रयोगमा रोक लगाउन अन्तरिम आदेश पनि माग गरे पनि न्यायाधीश कुमार चुडालको इजलासले अन्तरिम आदेश दिएन। सशस्त्र प्रहरी बलले आफ्नो सेवा सम्बन्धी नयाँ ऐन ल्याउनका लागि गृह कार्य थाल्यो। मन्त्री परिषदमा सैद्धान्तिक सहमतिका लागि प्रस्ताव पठाउने, संगठन प्रमुखको पदावधिलाई 4 वर्षबाट हटाएर 3 वर्ष बनाउने तयारी। टंकमणि शर्मा नेतृत्वको समितिले एनसेल सेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन माघ 15 गते बुझाउने, नेपाल र नेपालीको हितमा हुने गरेर छानबिन प्रक्रिया अगाडि बढाउन भनेकाले खरिद सम्झौतामा उठेका सबै विषयहरूको बारेमा जवाफ आउने गरी प्रतिवेदन आउने सरकारको विश्वास। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन उद्घाटनको विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद। एउटै भवन दुई पटक उद्घाटन गर्ने काम अलोकतान्त्रिक भएको भन्दै एमालेद्वारा नगरपालिका घेराउ। टेरामक्स प्रविधिको आवश्यकता र औचित्यका बारेमा एक साताभित्र स्पष्ट दृष्टिकोण पेश गर्न सञ्चार मन्त्रालयलाई शिक्षा समितिको निर्देशन। इन्टरनेट र त्यसमा आधारित भएर हुने अडियो तथा भिडियो कलका कारण कल बाइपास घटेकाले प्रविधि स्थापना जरुरी नभएको सांसदहरूको प्रतिक्रिया। स्वास्थ्य बीमा गरेकाहरूलाई अस्पतालको बहिरङ्ग र इमर्जेन्सी सेवा टिकटमा लाग्ने शुल्क घट्यो। बीमितको आर्थिक अवस्थालाई ध्यान दिँदै बहिरङ्ग सेवा 50 रुपैयाँ र इमर्जेन्सी सेवा बाबतको शुल्क 100 रुपैयाँ कायम गर्ने निर्णय। भूकम्प प्रभावित जाजरकोटको जिल्ला अस्पतालमा काम गर्ने डाक्टरलाई नेपाल मेड नेपाल नामक संस्थाले प्रति महिना 1 लाख भत्ता दिने, करारमा काम गर्न जाने डाक्टरहरूलाई संस्थाले 1 लाख भत्ता दिने अस्पताल विकास समितिको भनाई।
पश्चिम सुर्खेतको पञ्चपुरीमा छोरा 18 वर्षीय युवक भरत बुढाको बञ्चरो प्रहार गरी हत्या गरेको आरोपमा बुबा 45 वर्षीय नयाँराम बुढा टिकापुर 1 लम्कीबाट भाग्दै गरेको अवस्थामा पक्राउ। छोरीलाई बलात्कार गरेको भन्दै छोराले प्रहरीमा जाहेरी दिएको निहुमा हत्या गरेको आशंका। दाङ तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँ स्थित जंगलमा मृत फेला परेका महिला र पुरुषको पहिचान खुल्यो। बुधबार एउटै रुखमा झुन्डिएको अवस्थामा फेला परेका तुलसीपुरका 35 वर्षीय बसन्ती थापा र 19 वर्षीय तुलसीराम घरती माइजू भान्जा रहेको खुलासा। दाङमा जंगलमा 7 वर्षीय बालिकामाथि बलात्कार गर्न 4 जना बालकलाई लगाएको आरोपमा राजपुर गाउँपालिका 7 सिप्टाका 43 वर्षीय सुखवीर कुमाल पक्राउ। बालकहरूलाई जिल्ला अदालत दाङले हिरासतमा राख्न अनुमति नदिएपछि रिहा। कुमालमाथि अनुसन्धान जारी। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 9 का वडाध्यक्ष नृपेश बादे 15 लाख रुपैयाँ घुस रकमसहित पक्राउ। घरबाट सिफारिस गर्न भन्दै घुस रकम लिइसकेको अवस्थामा बादेलाई मध्यपुर थिमी नगरपालिका 3 गठाघरबाट नियन्त्रणमा लिइयो। महानगरभित्र मदिरा र माछा मासु बिक्री वितरण गर्न वीरगञ्ज महानगरपालिकाले लगाए रोक। आगामी माघ 8 गते वीरगञ्जको राम जानकी मन्दिरमा रामको मूर्ति स्थापना तथा प्राण प्रतिष्ठा गर्ने तथा सोही दिन भारतको अयोध्यामा पनि नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा हुँदै। बागलुङमा सभामा उपस्थित व्यवसायी दुर्गा प्रसाईमाथि हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रामकान्त गौतम प्रहरी नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान जारी। बाराको कलैया उपमहानगरपालिकाका मेयर विनोद प्रसाद शाहलाई धम्की दिएको आरोपमा पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 महुवनका 36 वर्षीय भोला गिरी पक्राउ। पक्राउ परेका गिरीमाथि अनुसन्धान जारी। 6 महिनासम्म पनि बिदा नलिने 5 जना कर्मचारीलाई जिल्ला प्रहरी कार्यालय खोटाङले सोध्यो स्पष्टीकरण। सुविधा अनुसार बिदा बस्दा काममा पनि प्रभावकारिता बढ्ने भएकाले बिदा बस्नलाई प्रोत्साहित गर्न खोजिएको उल्लेख। पालिकाहरूले समझदारी गरेर मौसमी कामदारका रूपमा श्रमिकलाई कोरिया पठाउन नपाउने श्रम मन्त्रालयको दावी। मौसमी कामदार पठाउन केही पालिकाहरूले कोरियाका एक कम्पनीसँग धमाधम सम्झौता गरेको पाइएको भन्दै कार्य कानून र अधिकार बाहिर भएको भन्दै सचेत। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 3 लाख नाघ्यो। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या 3,43,000 पुगे। यस वर्ष श्रम स्वीकृति लिनेको संख्या 71,000ले कम। युगाण्डाको काम्पालामा असंलग्न राष्ट्रहरूको आन्दोलनको परराष्ट्र मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने, सुरक्षा सम्झौता स्वीकार नगर्ने परराष्ट्र मन्त्री एनपी साउदको प्रस्तुति। सधैँ स्वतन्त्र, वस्तुनिष्ठ, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने उल्लेख। नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज मर्मतपछि आजदेखि नियमित उडानमा 267 यात्रु लिएर दुबई उड्यो। गत सोमबार दोहा उडानको तयारीमा रहेको जहाजमा समस्या आएपछि आवश्यक पार्ट बेलायतबाट ल्याएर मर्मत गरिएको प्रवक्ता रमेश पौडेलको भनाई। ताप्लेजुङ, सिन्धुपाल्चोक, दोलखा, ओखलढुङ्गाका पहाडी भेगमा हल्का वर्षा। कोशी, गण्डकी र कर्णालीका पहाडी भेगमा आज पनि हल्का पानी पर्न सक्ने, अझै 1-2 दिन हल्का वर्षाको सम्भावना। उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात। सुर्खेत उद्योग वाणिज्य संघले कर्णाली एक्सपो व्यवस्थापन ठेक्कामा बदमासी गरेको आरोप। सेवा खरिद गर्दा प्रचलित कानून र प्रावधानलाई लत्याउँदै प्रतिस्पर्धीलाई बेवास्ता गरेर आफू खुसी आशयपत्र स्वीकृत गरेको आरोप। कसलाई ठेक्का दिने नदिने अधिकार संघमा निहित भएको संघको दावी। मुगलिन मलेखु सडक खण्डको विस्तार र स्तरोन्नतिको काम एक वर्षमा जम्मा 6% मात्र सम्पन्न। सडक विस्तारको काम सुस्त हुँदा यात्रु तथा वरपरका बासिन्दा धुलो, हिलो र खाल्डाखुल्डीले हैरान। काठमाडौँ महानगरपालिकाले आकाशी पुलमा ब्यानर झुन्ड्याएर विज्ञापन गर्ने एक कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना तिरायो। ब्यानर राखेर पुरानो हुँदासम्म नहटाएको पाइएपछि विज्ञापन गर्ने कम्पनीलाई कारबाही। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको मुख्य सडक कालोपत्रीमा कालिका कन्स्ट्रक्सन प्रणालीले कमसल काम गरेको पाइयो। निर्माण व्यवसायीलाई सो क्षेत्रमा पुनः मापदण्ड अनुसारको कालोपत्री गर्न निर्देशन। सडक दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको भनाई। यातायात क्षेत्र व्यवस्थित बनाउन 7 गते प्रदेशका मन्त्रीहरूसँग छलफल गर्ने तयारी रहेको भन्दै यसमा सरकार गम्भीर रहेको दावी। आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न नेपालमा सम्भव रहेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। लगानी मैत्री वातावरण सिर्जना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने र थप लगानीका लागि सहज वातावरण बन्ने उल्लेख। रुकुम पश्चिममा यस वर्ष किसानले उत्पादन गरेको अदुवाले राम्रो मूल्य पाए पनि गत वर्षको तुलनामा यस वर्षमा उत्पादनमा भने कमी। उत्पादनमा कमी भए पनि अदुवाको मूल्य तेवरले वृद्धि हुँदा किसानले प्रति क्विन्टल रु 5,000 देखि 8,000 रुपैयाँसम्म बिक्री गरे।
केही दिनदेखि सुनको भाउ लगातार घट्दै सुनको भाउ आज 700 रुपैयाँले घटेर प्रति तोला 1,17,500 रुपैयाँ तोकियो। चाँदीको भाउ भने घटेर तोलाको 1,390 रुपैयाँमा कारोबार। आज अमेरिकी डलरको भाउ बढ्यो। नेपाल राष्ट्र बैंकले आज एक अमेरिकी डलरको बिक्री दर 133 रुपैयाँ 33 पैसा, खरिद दर 132 रुपैयाँ 73 पैसा तोकियो। एक युरोपियन डलरको खरिद दर 144 रुपैयाँ 35 पैसा र बिक्री दर 145 रुपैयाँ कायम। शेयर बजार आज पनि घट्यो। नेप्से आज 7.24 अङ्कले घटेर 2155.82 बिन्दुमा झर्यो। आजै 8 अर्ब 17 करोडको शेयर खरिद बिक्री। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा साहब आलमको उत्कृष्ट बलिङको मद्दतमा त्रिभुवन आर्मीद्वारा दोस्रो जित दर्ता। कोशी प्रदेश 9 विकेटको फराकिलो अन्तरले पराजित। लगातार तेस्रो खेल जित्दै सुदूरपश्चिम गण्डकीलाई 108 रनले हराउँदै अङ्कतालिकाको शीर्ष स्थानमा। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा मध्य प्रदेशद्वारा एपीएफ 5 विकेटले पराजित। प्रधानमन्त्री कपको इतिहासमा एपीएफमाथि पहिलो जित हात पार्ने क्रममा 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपाली क्रिकेट टोलीका तीव्र गतिका बलर अविनाश बोहराको शल्यक्रिया गर्नुपर्ने। एपीएफबाट बिहिबार मध्य प्रदेश विरुद्ध खेल्ने क्रममा उनको बायाँ हातको हत्केलामा चोट लागेपछि अस्पताल भर्ना। बंगलादेशमा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। मुख्य प्रशिक्षक बालगोपाल साहुखल। नेपालले माघ 19 गते घरेलु टोली बंगलादेशसँग खेल्दै च्याम्पियनसिपको यात्रा सुरु गर्ने। इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरूलाई लक्षित गरी आक्रमण गरिरहेको इजरायलको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कका अधिकारीहरूको आरोप। उनीहरूका कारण इजरायली सेनालाई कुनै खतरा नभएको भन्दै इजरायलको आक्रमणको वेस्ट ब्याङ्कद्वारा विरोध। इरानको इस्लामिक रिभोल्युसन गार्ड्स कोर्प्सद्वारा हालै इरान विरोधी आतंकवादी हमलाहरूको जवाफमा क्रमशः सिरिया र इराकको कुर्दिस्तान क्षेत्रमा मिसाइल आक्रमण सुरु। कुर्दिस्तानको राजधानी एर्बिलमा मिसाइल आक्रमणमा 4 जनाको मृत्यु। अमेरिकाद्वारा यमनमा हुथी लक्षित आक्रमण। हुथी विद्रोहीले रेड सीमा जहाजहरूमा आक्रमण गर्न तयार राखिएको 14 मिसाइल लन्चरहरूलाई निस्तेज पार्न तोमाहक मिसाइल प्रहार गरिएको दावी। र पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको क्वेटा सहरमा भएको बम विस्फोटमा एकजना प्रहरी सहित 9 जना घाइते। घाइतेहरूलाई क्वेटाको ट्रमा सेन्टर तथा आपतकालीन विभागमा सारियो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।